मुस्कान।
अब देख्छ त्यो दिनेशले मेरो पावर। म पनि कस्तो हुस्सु भएको। अब यस्तो खुसीको कुरा त्यो दिनेशकी स्वास्नी लक्ष्मीलाई त सुनाउनु परेको नि। फोन गर्छु।
कसको रहेछ यो फोन? हेलो,
नमस्ते दिदी, चिन्नुभयो मलाई?
तैँले परिचय दिइराख्नु पर्दैन, किनकि तेरो बोलीबाटै चिनिसकेँ मैले।
चिन्नु त परिगयो नि, बिर्सिनु पनि कसरी? जो तिम्रो बुढाकी मेरो मुख, मेरो बुढाकी प्यारी कान्छी हुँ म, तिमीले नचिन्ने कुरा हुन्छ?
कसले भने तँलाई मेरो बुढाको प्यारी भनेर? तँलाई त मेरो बुढाले उहिले बिर्सिसक्नु भयो त। मेरो घर लथालिङ्ग बनाएर गएकी थिइस्, कहाँबाट मुन्टिस् फेरि?
म गएको नै कहाँ थिएँ र लक्ष्मी, म त सधैँभरि तिमीहरूकै वरिपरि छु, तैँले नदेखेकी मात्र हो। अनि के रे के रे, मेरो बुढा होइन रे? भ्रममा नपर लक्ष्मी, मेरो बुढाले तेरो व्यवहार थाहा पाएर मलाई अलिकति गाली गरे जस्तो गर्नु मात्र भएको हो, तर हाम्रो सम्बन्धमा कहिले दरार आएको छैन र कहिले टाढा पनि भएको छैनौँ। अझ अर्को कुरा सुन्छेस्? अहिले पनि मेरो श्रीमान मसँगै हुनुहुन्छ। नपत्याई फोन दिन्छु, कुरा गर। सक्छेस् कुरा गर्न? मलाई थर्काउने?
तेरो कुरा पत्याउँदिनँ म, चाहिँदैन फोन सुन।
सत्य कुरा जहिले पनि तितै हुन्छ लक्ष्मी, तर तितो कुरा ओखती हुन्छ भन्ने कुरा किन बिर्से कि? हिजो साँझ भाइको घर जान्छु भनेर मेरो श्रीमान घरबाट निस्किनु भएको त थाहा छ होला नि तँलाई, होइन? अब के गर्नु, यो माया भन्ने चिजै यस्तो। कान्छीकोमा जान्छु भन्यो भने तैँले पठाउँदिन थिइस्, त्यही भएर मैले भाइकोमा जान्छु भनेर कुरा मिलाएर आउनुहोस् भनेर मैले नि भनिदिएँ कि। अहिले हामी एउटै बिस्तारामा छौँ। अझै विश्वास लाग्दैन भने भिडियो कल गर। सक्छेस्? सक्दिनस्। त्यसैले लक्ष्मी, यो मायासँग टक्कर लिन छोड, त्यसैमा तेरो भलाइ हुन्छ।
उहाँ त भाइको घर जानु भएको छ, तैँले भनेर हुन्छ?
अब पत्या नपत्या त्यो तेरो हातको कुरा हो, मलाई किन टाउको दुखाउँछस् भन् त? अनि सुन, हामी बुढाबुढीको बिचमा फाटो ल्याउने काम नगर, बुझिस् होइन?
त पागल त भइनस्? मेरो श्रीमान हो, मेरो मात्र मेरो हक लाग्छ। दायाँ बायाँ गरिस् भने मैले जानेछु।
को पागल को सद्य त्यो त पछि थाहा पाउँछस् नि। अनि एउटा कुरा याद राख, श्रीमान मेरो पनि हो। तैँले यदि तल माथि दायाँ बायाँ यताउता छिसिक्क यति केही गरिस् भने नि, श्रीमान न तेरो न मेरो, सिधै जेलको चिसो सिँढीमा आनन्दले, बुझिस् होइन?
ओए, तैँले भन्न खोजेको के?
ओए लक्ष्मी, त नेपाली बुझ्दिनस् कि बुझ्नै चाहदिनस्? तँलाई म राम्रोसँग बुझ्ने गरी भनिदिन्छु, कान खोलेर दिमाग ठन्डा पारेर सुन। आफूलाई सम्हाल, बेहोस हुन सक्छेस्, किनकि म आमा बन्दैछु।
त्यो पनि तेरो श्रीमान। दिमाग मेरो श्रीमानको। तँलाई केही भन्नु छ?
झुट, तँ एकदम झुट बोल्दैछस्। तेरो कुरा पत्याएर रुन्छे भन्ठानी होलिस्। म अब तेरो कुरा पत्याउँदिनँ।
बेवकुफ आइमाई।
लौ न, यसले साँच्चै भनेकी हो कि के हो? हिजोदेखि घरमा आएका पनि छैनन्, फोन पनि लागेको छैन। हो कि के होला? 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गोको बाङ्गै भन्छन्, यही होला सायद।
भुक्का, किन एक्लै टोलाएर सोचेर बसिरहेछस्? के सोचेर बसिरहे?
ए सर, म त त्यति आउनुहोस् न, बस्नु सर। सञ्जयलाई ती केटाहरूले त्यस्तो गरेको हजुरले थाहा पाइहाल्नुभयो। ती केटाहरू यतैबाट आउँछ भन्ने सुनेको थिएँ, अनि दिनेश सरले मलाई यहाँ पठाउनु भएको।
साँच्चैकै ती केटाहरू अपराधी नै होला नि त। आखिर ज्वाइँ साहबसँग तिनीहरूको के रिस थियो, मसँग के रिस थियो?
मलाई जहाँसम्म लाग्छ नि सर, तिनीहरू त्यस्तो ठुलो अपराध चाहिँ होइनन् है। पहिला पनि तिनीहरूले काका काकीलाई जोगाएकै हुन्।
त्यही त, यो कुरा मलाई त थाहा थिएन, सम्धिज्यूले भन्नु थाहा पाएको। तिनीहरू साह्रै राम्रा मान्छे रहेछन्। सम्धिज्यूलाई पनि कान्छीको जालबाट बचाउन तिनीहरूले ठुलो सहयोग गरेका रहेछन्।
सञ्जय त्यति सोझो छ, परिवार झन् त्यति असल छन् सर। यस्तो राम्रो परिवारमा कसको आँखा लाग्यो होला?
हेर भुक्का, अब हामीले ती दुइटालाई भेटेर यो केसको विषयमा जरैसम्म पुग्नुपर्छ। आखिर कसले सञ्चालन गरेका हुन् तिनीहरूलाई? को हो त अपराधी?
हुन त तिनीहरू हाम्रा एकदमै मिल्ने साथीहरू हुन्, तर तिनीहरूलाई कसले किन उक्सायो म पनि छक परेको छु भने।
त्यही त, म पनि तिनीहरूलाई भेटेर यो कुरा जान्न चाहन्छु। मेरो ज्वाइँ साहबको के दोष थियो, मेरो के दोष थियो?
म बिहानदेखि यहीँ कुरेर बसिरहेको छु, खै आउँदै आउँदैनन् केटाहरू।
कता लुकेर बसेका छन् केटाहरू? के आउँथ्यो यो बाटो? खै
जता लुकेर बसे पनि तिनीहरूलाई छोड्दैन सञ्जयले। पानी मुनि लुकेर बसे पनि निकाल्छु भनिरहेछ।
छोड्ने त कुरै आउँदैन नि भुक्का। यिनीहरूलाई यत्तिकै छोडिदियो भने हिजो ज्वाइँलाई र मलाई गरे, भोलि अरूलाई गर्लान्। गाउँमा त यिनीहरूले वितण्डा मचाउन थालिहाल्छन् नि।
हो नि सर, यो कुरा त।
भुक्का, हामी यहाँ बसेको पनि धेरै बेर भइसक्यो। तिनीहरूले थाहा पाइसके जस्तो छ, तिनीहरू यो बाटो आउँदैनन्। बरु ऊ त्यो अड्डामा चाहिँ तिनीहरू आउन सक्छन्, त्यहीँ गएर पो कुर्ने हो कि?
ए हो हो, हामी केही काम गर्नु पर्दा त्यहाँ सल्लाह गर्न आउँथ्यौँ। हो ल, ती जाउँ, ती आयो होला पक्कै।
जाउँ।
हिरे दाइ,
भन कालिया।
यो पाण्डु आज टुटुक्कै भेट भयो। यसले मुस्कानलाई जसरी पनि लिएर आइदियो भनेछ, लगेन भने गाडीले हानेर मार्छु भनेछ। कसरी लाने होला?
हेर कालिया, तँ यसको चिन्ता नगर। त्यो मुस्कान सहरबाट आएकी छे, त्यो पक्कै पनि त्यो मन्दिरमा पूजा गर्न आएकी हुन्छ।
यही मौका छोपेर हामीले त्यो मुस्कानलाई उठाएर लाने हो। कुरो बुझिस् नि? रुमाल ल्याएको छस् नि?
ल्याएको छ।
मुख बाँधेर हिँड। हैज हेर कालिया, अब यदि त्यो मुस्कानलाई लान सकेन भने पाण्डुरामले हामीलाई मार्छ यार। साह्रै दोधारमा परियो यार। मैले यही मन्दिरमा आएको हुन्छ भन्ने छ नि तँलाई, तँ चिन्ता नगर है त। आइज। ओइ कालिया, मैले त्यो मुस्कान मन्दिरमा बस्छ भनेको थिएँ नि, ल त्यहाँ बसिरहेको छ, जाउँ त्यसलाई जाउँ तिमी। ल श्रीकृष्ण काका आएछन् यार। कालिया।
हेर आँगन यस्तो भइसकेको छ, गर्ने कोही होइन, बर्खा लागेर।
आमा कस्तो भोक लाग्यो, खाना बनाएको छैन।
यहाँ हेर्न यस्तो फोहोर भएर म त यता कामतिर भुल्न थालेँ, खाना बनाउनु भ्याएकै छैन। जानु गएर बसाल बरु।
हेर्नु न, माइती गएर आएको आमा, माइतमा आमा नै हुनुहुन्न रहेछ। आमा नभएपछि पकाएर खाना पनि कस्तो अल्छी लाग्यो मलाई त।
आमा घरमा हुनुहुन्न अरे, कता जानुभएछ र आमा?
मामा घर जानुभएको छ, 2-4 दिन आउँदिनँ भन्दै हुनुहुन्थ्यो। आमा नभएपछि कस्तो त्यहाँ बस्नै मन नलाग्ने।
त्यही त हो नि, छोरीलाई बाबुआमा बिनाको माइती के माइती जस्तो लाग्छ र।
आमा बरु यो काम म गर्छु, तपाईँ गएर खाना बनाउनु न ल, तपाईँले बनाएको साह्रै मिठो हुन्छ क्या खाना।
भयो भयो, धेरै फुर्काइराख्न पर्दैन। ल यति उखाल है त, त्यसो भए म बनाउँछु।
हुन्छ आमा। हस्।
ए पार्वती, के गरिरह? आमा खोइ?
आमा भित्र सुतिराख्नु भएको छ।
किन के भयो सुध्र? आमा
सुतिराख्नु भएको छ कि? बस्नु न, एकछिन बस्नु न, म उठाइहाल्छु नि आमालाई। त्यहाँ बस्दै गर्नु।
ल।
किन छोरा, के भयो?
ए आउनुभयो? कहाँ गयो त्यो पार्वती चाहिँ?
ल
अच्छा
ल बस्नु।
बस्नु आमा। आमा तपाईँलाई सन्चो छैन हो?
किन र बाबु? ठिकै छ मलाई त।
अनि अघि पार्वतीले।
आमा भित्र तरकारी के बनाउनु मलाई त केही थाहा नै भएन।
आलु काउली छ त्यही बना न।
हस्।
आमा हेर्नु न, म त भोलि बिहानै सहर जानुपर्ने भयो, के गर्ने? मलाई जानु मन पनि छैन, गएर काम गर्नु मन पनि छैन।
अस्ति फोन आएको भने अफिसबाट, मलाई त कता कता शङ्का लाग्यो बाबु, होइन कि जस्तो पो लाग्छ त। कि एकचोटि फोन गर्ने हो?
मलाई पनि कता कता त्यस्तै लागेको थियो। अफिसबाट नभएर कसैले मजाक गरेको हो कि? कसैले फोन गरेर कन्फर्म गर्नु त।
हुन्छ गर त एकचोटि।
हस्,
ल यो फोन गर्ने टाइम होइन कि?
के गर्छ
फोन गर्ने पनि टाइम हुन्छ नि। अर्काको नुन पानी खाएपछि बोलाएपछि जानु पर्दैन त, परेको नि, तर टाइम हुन्छ नि फोन गर्ने पनि। आमा तेलै भेटिन भनेको मैले,
कस्तो नदेखा होला त, त्यही ऱ्याकमै छ त, तल साइडमा हेर्नु त त्यहाँ।
दिमागै छैन कि यो आइमीको। फोन गर्ने पनि टाइम हुन्छ त कहिले? यो आइमीको 2 रुपियाँको दिमाग छैन भनेको फोन लगेर। ए पार्वती, मेरो फोन लिएर।
खाइदिँदिनँ थिएँ हो फोन पनि, लिनु।
कस्तो दिनमा जन्मेको हो नि। हुन चाहिँ हो, तर कसले फोन गरेको रहेछ त्यो चाहिँ थाहा भएन।
फोनमा हेर न कुन नम्बरबाट आएको रहेछ, अनि त्यस पछाडि त्यसैमा फोन गरे पछाडि थाहा भइहाल्छ नि को रहेछ भन्ने त।
होइन, कहाँ पुग्यो यार त्यो नम्बर? छैन त नम्बर त, कहाँ पुग्यो? डिलिट भयो कि क्या हो? आमा छैन त नम्बर त खै। आमा म एकछिन बुक्का रामलाई भेटेर आउँछु ल।
ल ल, म पनि बारीतिर काम छ, यसो गएर आउँछु। पार्वतीले खाना बनाउँदैछ क्यारे।
हस्, धेरै दुःख गर्नु पर्दैन।
हेलो माया दिदी, सञ्जयले तपाईँले फोन गरेको हो भन्ने कुरा थाहा पाइसके जस्तो छ। अब हामी अलिक सचेत हुनुपर्ने जस्तो छ दिदी। हुन्छ दिदी, हस् हुन्छ। बुढो पनि हुक्का कि भुक्का भनेर भेट्न गइहाले, सासु आमा पनि बारीतिर गइहाले। यिनीहरूलाई खाना बनाएर लागेको छ मलाई दिन। म पनि माया दिदीलाई भेटेर आउँछु, खानासाना बारमा जाए। यही बेला फेरि साथ पनि हेर न, हतारको बेला त कहाँ हुन्छ र।
हेर छोरीहरू, धेरै तनाव नलिऊ, बुवालाई भेटाइहालिन्छ। आज भेटिएन, आज मेरै घर जाउँ, आज तिमीहरू घर नजाऊ, भोलि खोज्न जाउँला है। हो, आज मेरै घर बसौँ, भोलि फेरि खोज्न जाउँला, बुवालाई भेटिहालिन्छ नि, तनाव नलिऊ।
बुवा हराएको तनाव छ, हामी यहाँ बस्नु र।
बुवा त भेटिनु भएन नि, कहाँ हराउनुभो?
तिमीहरू धेरै तनाव नलिऊ क्या, तिम्रो बुवा आमा दुवैजना भेटाइदिने जिम्मा मेरो भयो, मलाई पनि बुवा जस्तै सम्झ्यौ न।
ए पार्वती दिदी आउनुभयो?
म तिमीहरूको दिदी होइन। अनि बा दुनियाँलाई छोरी भन्दै हिँड्नु हुँदो रहेछ र त मेरो आमाले दुःख पाउनु भएको रह त। नभए त्यतिकै मेरो आमाले त घर छोडेर त नजानु पर्ने हो।
आऊ आऊ, यसको बानी नै यस्तै हो, आऊ तिमीहरू पनि आऊ।
भट्टीतिर क्या राम्रो नानी हो, यतैतिर झाड खान जाने हो गोरु नारेर। अब केही गर्नुपर्छ ट्वाक्कै पारेर, गर्नुपर्छ ट्वाक्कै पारेर।
ए भुक्का, ए यसको पारा हेर त,
ए सञ्जय बाबु
झन् योसँग केही कुरा गरौँ भनेर आइरहेको छु म, गति हेर्न यसको।
अलिकति लाएको।
ए भुक्का, कहिलेदेखि जाँड खान थालिस् तैँले? पहिला त यसरी कहिले पनि जाँड खाएको देखेको थिइनँ त।
ए सञ्जय, तँ के भन्न आएको भन्न मलाई? तँलाई थाहा छ त्यो साइलीले धोका दिएर मलाई कम्ता पिर परे ह। तँ कहाँ जान लागेको?
म जहाँ गए पनि जे गरे पनि तँलाई मतलबको कुरा भएन। अब यस्तो जडियासँग के कुरा गर्नु? अब हुँदा हुँदा तैँले जाँड खानु पनि सिकिस् है। अबदेखि तँसँग म कहीँ हिँड्दा पनि हिँड्दिनँ, कहीँ जाँदा पनि जाँदिनँ, मसँग बोल्नु पनि कम गर। अब त्यहीँ लडेर बस। हट्टा,
ए भन्न सञ्जय, म नि आउँछु के।
यो भुक्कासँग केही कुरा गरेर आउँ भनेको जाँड खाएर टिलबिलबाट लडेर बसिरहेछ। कहाँ जाने होला अब? बरु मुस्कान र म बस्ने चौतारीमा जानु पर्ला जस्तो छ। आज किन किन त्यो चौताराको धेरै याद आइरहेछ। त्यही चौतारामा गएर एकछिन आनन्दले बस्छु बरु।
सञ्जय र म सँगै हुँदाखेरि बस्ने ठाउँ नै यही हो। बरको रुख पनि कति ठुलो भएछ अहिले त।
मुस्कान, मुस्कान, एकछिन बस न।
अब के कुरा सुनौँ सञ्जय तिम्रो? हामी एकअर्काबीच सबै सकियो, माया सकियो, विश्वास सकियो, झगडा गर्ने अधिकार सकियो, अब के का लागि?
मुस्कान, मलाई आफ्नो कुरा राख्न देऊ न। यदि मैले आफ्नो कुरा राखिनँ भने मैले आफूलाई निर्दोष साबित गर्न सक्दिनँ र यही कुरा जिन्दगीभरि गुनासो रहिरहनेछ।
छोडिदेऊ सञ्जय त्यो तितो अतीत म सम्झिनै चाहन्न, जुन अतीतले मलाई धेरै रुवाएको छ।
मुस्कान, त्यो अतीतको आगोले तिमी मात्र होइन, म पनि पिल्सेर बसिराखेको छु। आजसम्म पनि सत्यता के हो पत्ता लागेको छैन। रहस्यको गर्भभित्र रहेको हाम्रो अतीत तिमी र म मिलेर खोतल्नु पर्नेछ।
तिमीले मलाई मन्दिरमा गएर बे गरौँ भन्यौ अनि आफै सम्पर्कविहीन भयो, किनकि तिमीलाई त मेरी बहिनी पार्वती चाहिएको रहेछ।
केही थाहा नपाएको जस्तो नगर मुस्कान, यो सबै जाल तिम्रो नै रहेछ, मैले थाहा पाइसकेँ।
के बुझ्यौ भन त?
खाजा खानु तिमीले मलाई होटलमा बोलाएको थियो, तर खाजा खाइसकेपछि के भयो मलाई थाहा भएन। म बिम्जिँदाखेरि त्यही होटलको एउटा रुममा थिएँ र होटलमा मसँग तिम्रो बहिनी पार्वती पनि थिए। मैले पछि थाहा पाएँ यो सब तिमीले गरेको रहेछौ। यो कुरा त मलाई तिम्रो बहिनी पार्वतीले भनेर थाहा पाएको।
ए, तिमीले त्यो पार्वतीको कुरा पत्यायौ अनि त्योसँग बे गर्यौ, ठिकै छ।
मुस्कान।
ए तिमीहरू मुन्ट्यौ? रित्तै मुन्टे छौ त, खोइ त मुस्कान।
हेर्नुहोस् पाण्डु साहब, हामीले त्यो मुस्कानलाई ल्याउन खोजेकै हौँ, तर सफल हुन सकेन।
हामीले त्यो मुस्कानलाई उठाइसकेका थियौँ, त्यही बेला त्यसको बाबा आयो, भागिहाल्यौ नि।
साला नामर्दहरू, त्यति जाबो एउटी केटी पनि ल्याउन सकेन हो तिमीहरूले?
ए पाण्डु साहब, त्यसलाई उठाउन नसकेको त कहाँ हो र? कस्ता कस्ता काम त गरियो, त्यो नाथे एउटा केटीलाई चुड्कीको भरमा उठाएर ल्याइन्छ।
भनाइ र गराइमा आकाश र जमिनको फरक हुन्छ र तिमीहरूले त्यति जाबो काम त चुड्कीको भरमा गर्छु भने होइन। खोइ त केटी।
पाण्डु साहब, हामीलाई एक मौका दिनुहोस्, त्यो मुस्कानलाई कारा कुरुक पारेर तपाईँको अगाडि ल्याउँछौँ।
अब मलाई तिमीहरूबाट विश्वास उठिसक्यो, अब जे गर्नु छ सब म गर्छु। तिमीहरूलाई पक मैले जानेको छु के गर्नुपर्छ।
हामी अहिले बिरालो जस्तो भएका छौँ, अब त्यो मुस्कानको अगाडि बाघ जस्तो भएर त्यसलाई करा कुरुप निचोरेर तपाईँको आँखा अगाडि ल्याउने छौँ पाण्डु साहब।
ल ठिक छ, अब म तिमीहरूलाई एउटा मौका दिन्छु। यदि तिमीहरूले त्यो काम गर्न सक्यो भने तिमीहरूलाई म पुरस्कार दिन्छु, यदि गर्न सकेन भने उहाँ खाल्टो खन्या लगेर जिउँदै गाड्छु। दुइटै विचार गर, ख्याल ख्यालमा नली मलाई। सालाहरू अहिले मेरो अगाडि चाहिँ बाघ जसरी गर्जन्छौ, जब मुस्कानलाई भेट्छौ अनि बिरालो जस्तो म्याउ म्याउ गरेर भन्ने होला। मलाई थाहा छैन र।
अब फेरि जान्छौँ, उठाउँछौँ र लिएर आउँछौँ।
ल ल तिमीहरू दुईजना गएर छिट्टो जसरी हुन्छ लिएर आऊ, म त्यो पर त्यहाँ मन्दिरनिर कुरेर बस्छु। ल गइहाल,
हस्, हामी गइहाल्यौँ। है काली है।
अब चाहिँ काम हुन पर्यो नि फेरि।
अब जहाँ खोज्यो नि तिम्रो बुवालाई फेला पार्न सकिएन। अब के गर्नु त, म तिमीहरूलाई मामा घर पुऱ्याइदिन्छु। अनि साँच्ची दिदी खोइ त?
दिदी त बिहानै निस्केको बुवालाई खोज्छु भनेर उनी नै खोज्न गएको होला।
ए उसो भने जाउँ मामा घर पुऱ्याइदिन्छु म।
हुन्छ।
हेर नानी, तिम्रो मामा आइज्यू घर यही हो, जाउँ होइन।
त्यति थोरैले कति दुध दिन्छ, दुध पनि कम होला।
ए नमस्ते हजुर।
नमस्ते माइजू, नमस्ते मामा।
ए भान्जी पो आउनुभएछ,
ए भान्जी पो आइपुगेको रहेछिन्, यति ठुली भइसकेकी छिन् भान्जी।
हामी त एउटा समस्या परेर आएको। यी सानै हुँदा यिनको आमा यहाँ आएर बस्नुभएको कुरा थाहा छँदैछ। अहिले यिनको बुवाले पनि छोडेर हिँड्नुभयो, त्यही भएर यिनलाई आमासँग भेटाइदिउँ भनेर लिएर आएको। खोइ कता जानुभयो त भाउजू? यिनलाई आमासँग भेटाइदिनु पर्ने।
मामा, माइजू, आमा खै मलाई छिट्टो भेट्न मन लागिसक्यो के।
भान्जीलाई लिएर आउनुभएछ। दिदी त अस्ति नै हिँडिसक्नुभयो। खै आफ्नै घर जानु भनेको टेर्दै टेर्नु भएन। अब भिनाजुको गल्ती हो कि दिदीको गल्ती हो थाहै भएन।
नानी तिमी यहीँ बस्छौ र?
खै
भान्जी यो पनि तिम्रै घर जस्तो हो नि, मामा घर हो, बस्ने भए बस, यतै बस्नु भइहाल्छ।
आफ्नै घर जस्तै त हो नि, तर आमा छैनन्, कोही छैन, के बस्दिन र खै।
काका जाउँ।
हुन्छ त नि, तिम्रो आमा पनि हुनुहुँदो रहेछ, जाउँ होइन।
ओइ काली, लक्ष्मी काकी होइन? हेर्न काली, हाम्रो यो हरकतले गर्दा कति चित्त दुखेको होला है। लक्ष्मी काकी नमस्कार।
तिमीहरू किन आएका यहाँ? खुरुक्क गइहाल त।
काकी, हामीलाई एकचोटिलाई माफी गरिदिनु न काकी।
हामीले साह्रै गल्ती गऱ्यौँ, एकपटक माफी गरिदिनु।
तिमीहरू कुन मुख लिएर आयो हँ केटा हो? तिमीहरूलाई माफ दिन त मलाई नै पाप लाग्छ।
लक्ष्मी काकी, हामीलाई एकचोटिलाई भए पनि माफी दिनुहोस् न काकी।
काकी, हामीले साह्रै नराम्रो काम गऱ्यौँ, एकचोटिलाई सुध्रिने मौका दिनुहोस् न।
हो काकी, हामीले त्यो पाप गरेका हौँ, तर हामीले त्यो पाप सबैभन्दा ठुलो दबाबमा आएर गरेका हौँ काकी।
तिमीहरू कुन दबाब अनि कस्तो बाध्यतामा पर्यो त्यो मलाई मतलबको कुरा भएन। तर मेरो छोरो तल माथि केही भइदिएको भए तिमीहरूले भरपाई गर्न सक्थ्यौ अनि मेरो रित्तो काखलाई भरिदिन सक्थ्यौ।
काकी, सञ्जयले आफ्नो श्रीमतीलाई बजारमा बेच्न लग्यो, उचित मौका नमिल्दा त्यतै बिचली पारेर आयो भनिएको थियो।
कसले भनेको? सही कुरा भनाओ, नत्र मैले जानेको छु नि।
काकी, यो सब सञ्जयको सासूले भनेकी हुन्, हामीले त होला भनेर पत्यायौँ नि।
काकी, हामी त जसले अन्याय गर्छ नि त्यसको सर्वनाश गर्नेमा पर्छौँ, त्यो कुरा त तपाईँलाई राम्रोसँग थाहा होला नि।
त्यो त मलाई थाहा छ। अनि त्यो माया सदाको लागि गाउँ छोडेर गई भनेको होइन, फेरि आइछ रे त।
हो काकी, त्यो माया गाउँमा आएकी रहेछ, मलाई समातेर एक थप्पड हानी, समातेर लाँदै थिए, म त भागेर आएँ नि।
तिमीहरू सही काम गर्दै हिँड्छौ, तर सत्य तथ्य नबुझिकन होमिँदाखेरि कहिलेकाहीँ आफू पनि दुःख पाउँछौ अनि अरूलाई पनि दुःख दिन्छौ। हेर केटा हो, तिमीहरू मेरो पक्षमा छौ भने त्यो सम्धिनी भनाउँदीलाई यहाँ लिएर आओ त।
हुन्छ काकी, हामी तपाईँको त्यो सम्धिनी भनाउँदीलाई जसरी पनि तपाईँकोमा हाजिर गराउँछौँ काकी। जाउँ काली।
कहाँ छन् गयो होला तिम्रो बुवा? बिहानदेखि खोजेको, अहिले साँझ परिसक्यो, अहिलेसम्म भेटिँदैन। जति बेला जाँडा खानुपर्छ जाँडा खानलाई पैसा खोज्दै गयो होला नि क्या। आइहाल्छ नि घर, नआएर कहाँ जान्छ त? अनि सुन त, तिमीलाई मामा घर आउने पुर्याइदिएको, त्यहाँ आमा पनि हुनुहुँदो रहेन रहेछ। तिमी सँगसँगै लागेर तिम्रो बुवालाई खोज्दै हिँड्न थाहा पायो भने मेरो छोरीले मलाई पनि गाली गर्छ। त्यही भएर अहिले तिमी घर जाऊ, त्यहाँ बुवा आइसकेका पनि हुन सक्छन्। म पनि अहिले सानो काम छ, यता लाग्छु। ल लु जाऊ ल।
ए अघि त्यति बेला गएको मान्छे भर्खर आउँदै हो।
भुक्कालाई भेटेर आएको हामी। अनि के साग लिएर आउनु भएको?
साग
ल ठिक छ ठिक छ, साग खानुपर्छ। ढोका बन्द छ त, पार्वती कहाँ गई?
ल अघि त घरै थिएछ,
कहाँ जान्छ जान्छ यो केटी? त्यो भुक्कालाई भेट्नु गएको, त्यो भुक्का त रक्सी खाएर टिल भएर लडेर बसिरहेको छ भने के भएको खै?
त्यो भुक्काले त कहिले रक्सी खाँदैन थियो त।
अनि खाना बनाउँछु भनेको मान्छे कहाँ गएछ त?
पार्वतीले खाना बनाउँछु भनेर छोडेर गएको, खै बना जस्तो त लागेन मलाई त। पानी लिन गएछ क्या हो? ल रित्तै आएको छ त।
जति देख्दा पनि के गर्नु।
आमा म थोरै बाहिर काम परेर गएको थिएँ कि।
अघि नै खाना बनाउँछु भनेर बसेको मान्छे लखर लखर कहाँ गएर आएको?
एउटा काम पऱ्यो कि, काम नभइकन म त्यत्तिकै बाहिर निक्लिन्छु र भनेको।
भइगयो नि त, तिमीहरू किन कराइराख्यो, म बनाइहाल्छु नि।
होइन होइन आमा, तपाईँले किन दुःख हो र, म बनाइहाल्छु नि।
हो त आमा, तपाईँ चुपो लागेर बस्नु न। ए पार्वतीले पकाइहाल्छ त,
ल यो साग नि लगेर बना त्यसो भए।
हुन्छ।
राम्रोसँग पका। बस्नु आउनु। गरम रहेछ, काम नलागेको। अनि तपाईँ चाहिँ किन जानु पऱ्यो बारीमा? कति दुःख गर्नुहुन्छ हौ? हजुरलाई दुःख नगर्नु भन्छु, कति दुःख गर्नुहुन्छ कि हजुर?
छोरा बुवा कता जानुभयो होला? साह्रै तनाव पो भयो त।
साँच्चै कता जानुभयो होला बुवा? कतै खोज्नै जानुपर्ने हो कि?
हुन त हेर कालिया, तैँले भने नि हो, त्यो मुस्कानलाई हामीले च्याउ खोज्दा चाहिँ खोजिसकेका छ, अहिलेसम्म फेला पार्न सकेन यार। अब त्यो साला पाण्डुरामलाई के जवाफ लाउने होला यार? मलाई त यहाँ हेर कालिया थाकिसक्यो यार। साला त्यसको हामीले कति ऋण खाएका रहेछौँ यार। दुई चार ठाउँै त खोजिसक्यो, कहीँ फेला पर्दैन फेरि त्यो मुस्कान यार। अब त्यसलाई भन्ने चाहिँ के?
यो पाण्डुरामलाई छोडेर मुस्कान सहर गयो कि क्या हो?
खोइ मलाई पनि त्यस्तै शङ्का लागेको छ यार। अब त्यसलाई भन्ने पो के यार, मलाई साह्रै तनाव आएको छ। हेर कालिया, दुई चार ठाउँ त त्यो मुस्कानलाई खोजेकै हो, कहीँ पनि भेटिएन। अब त्यो पाण्डुरामलाई भन्ने चाहिँ के? केही कुरा भन्न यार।
यत्रो खोजेको हो, हामीले भेट्दै भेट्दैनौँ त, अब के गर्नु?
यार अब त्यसलाई लिएर नजाँदा हामीलाई भेजा खराब बनाइसक्यो त्यसले।
जे पर्छ त्यही टर्छ जाउँ।
हेर कालिया, यो मुस्कानलाई अहिलेसम्म हामीले फेला पार्न सकेनौँ। यदि त्यो मुस्कानलाई पाण्डुराममा अठा नपुर्याउने हो भने त्यसले हामीलाई गाडीको चक्का मुनि हाल्छु भनेको छ। साह्रै तनावमा पर्यो यार।
यो पाण्डुरामको निकै दादागिरी बढ्या जस्तो छ हाम्रो गाउँमा।
हेर कालिया, त्यसलाई पनि कुनै बेला हामीले ठिक पार्नुपर्छ। तर अहिले त्यो झ्यामपुतली हाम्रो दुश्मनी जस्तो भयो कि चाहिँ कुनै बेला त्यसलाई प्रयोग गरेर त्यसलाई पनि ठेगान लाउनुपर्छ।
हिरा, तिमीसँग हिँड्ने बाबुको नाम के रे?
हजुर म्याम। अन्जन हो म्याम।
त्यो बाबु कहाँ गएछ आजकल? हाम्रोतिर पनि आउँदैन।
ऊ त सहरतिर जान्छु भनेर गएको थियो।
ए अनि सुन न, त्यो बाबुलाई एकचोटि तिमीले कल गरेर गाउँमा बोलाऊ, म्यामले बोलाउनु भएको छ भनेर।
हजुर म्याम।
अनि मैले एकदम ठुलो योजना लिएर आएको छु, तिमीहरू मलाई साथ त दिन्छौ नि?
हजुर हजुर भन्नु न मात्र म्याम, हजुरको लागि ज्यान हाजिर छ।